दह्रो भिड छ त आज एयरपोर्टमा दिउँसो आएर मान्छे विदेश जाने मान्छे कति कति टिप लिएर टक्क आइपुग्यो एयरपोर्ट। एयरपोर्टको बेहाल छ। ल साथै मेरो गाडी चाहिँ यता छ, हेर खोला, विष्णुमती खोला, यति फोहोर छ कि यति फोहोर, सधैँ कालो पानी, पानी पऱ्यो भने चाहिँ यसो पानी बग्छ, नत्र भने यही पानी पनि बग्दैन, त्यहाँ मुतेको र लेदो मात्र बग्ने हो। डोमेस्टिक आइपुग्यो, ओहो पार्किङ फुल हेर, आमामामा पार्किङ दुईतिरै फुल छ फुल। अब कहाँ बस्ने त, अब तनाव फेरि, अब यसो मिलाएर बस्नु भनेको। नमस्ते सबैजना साथीहरूलाई। आज चाहिँ मैले अलिकति ढिला भ्लग स्टार्ट गरेँ। अहिले दिउँसोको 2:30 भइसक्यो। स्वयम्भूतिर टिप लिएर आएको थिएँ बानेश्वरबाट। अब स्वयम्भूबाट खाली खाली नयाँ बजार जाँदैछु। अब खाजा खाने अनि मात्र ड्युटी गर्ने। अब टिपसिप छैन, टिप पनि यति सस्तो छ कि कुरा साथै छैन। आज गाडी 60 किलोमिटर गुडिसक्यो, बल्ल बल्ल 2200 रुपियाँ कमाइरहेछ। बिहान कति 10 बजे म निक्लिसकेको थिएँ। 10 बजे निक्लेको मान्छे यतिखेरसम्म बल्ल बल्ल 2200 कमाइरहेछ। यतिखेर त 3000 कमाउनुपर्छ, 3000 प्लस हुनुपर्ने ठाउँमा छैन। टिपे सस्तो आउँछ, त्यसमाथि अब टाढो लिन जानुपर्ने, त्यही भएर गरिएन। के गर्ने, यस्तै हो, गाह्रो छ आजभोलि। भाडा उठाउन पनि गाह्रो गाह्रो छ। जसो तसो बेलुकासम्म काम गरेर भाडा उठाउनुपर्छ, आफूले पनि अलिअलि बनाउनुपर्छ, के गर्नु। हाम्रो एकजना सरले गाडी चार्ज हालेको ड्राइभरले तिर्नुपर्छ कि साहुले भन्नुभएको थियो। साहुकै घरमा लगेर गाडी राख्ने भएपछि साहुले नै हो, ड्राइभरले घरतिर लाने, ड्राइभरकै रुमतिर लाने हो भने चाहिँ ड्राइभरले गर्नुपर्छ, नत्र भने साहुको घरमा राखेपछि साहुहरू आफैले नै हो है। केटिएम ट्याक्सी आउँदैन क्या हो सम्धि भनेर पनि भन्नुभएको छ है एकजना साथी हाम्रो सम्धिहरूले। अब केटिएम अब कता हरायो हरायो, अब छैन, अब आउला जस्तो छैन। खुब हल्ला भएको थियो एकचोटि है, केटिएम आउने भयो आउने भयो भनेर चाहिँ ल आउलै जस्तो भएको थियो, कता हरायो हरायो, अब आउला जस्तो छैन। सबैले टाटाको मात्रै निकालिरहेको छ, टाटा र जेएमइबी सबैभन्दा बढी टाटाको निकालिरहेछ भनौँ न। काम गरेर नसक्ने वातावरण भइरहेछ आजभोलि चाहिँ। एकातिर त अक्सिजन हो, ठिकै छ, अब टिप कम भइहाल्छ, केही छैन। तर भाडाको रेटिङ चाहिँ अलिकति घटायो क्या, भाडाको रेट घटायो घटायो, तर त्यसमाथि प्लस अझै प्यासेन्जरले चाहिँ भाडा घटाइदिएर एकदम गाह्रो भइरहेछ। त्यही भएर नेपालमा चाहिँ केही चिजको पनि हुन्छ नि, आफ्नो लगानी सुरक्षित छैन, नेपालमा के गरी खान सकिँदैन, गर्ने वातावरण दिँदैन भन्ने कारण यही हो र यस्तै भइरहन्छ क्या। त्यही भएर तपाईँहरू हतार नगर्नुहोस्, ट्याक्सी किन्छु ट्याक्सी किन्छु मात्र नभन्नुहोस्, गाह्रो छ। कहिले के भइदिन्छ कहिले के भइदिन्छ क्या। सबै ठिकै भइरहेको थियो, याङ्गो आयो, याङ्गोले रेट घटाइदियो, त्यसमाथि यसले पनि रेट घटायो, अनि फेरि बोनस भन्न आयो के अरे, कमिसन फेरि बढी लिन थाल्यो, खतमै पार्यो नि, खतमै पार्यो। युवा जति कोही पनि नरहने भयो नेपालमा, सबै गइसक्यो। अस्ति हाम्रो केटाहरू पनि गयो, फेरि केटाहरू गएको गएछ ट्याक्सी चालकहरू, अरू पनि जानेवाला पनि छन्, जाने भन्छन्, के बस्ने यस्तो भन्छ, रहर होइन, बाध्यता, के गर्नु अब। अब यस्तै तालो भयो भने अब त काम गर्न सकिँदैन, अनि के गर्नु। भाडा यत्रो छ, 3500 3300, हाम्रो 3700 4000 भाडा तिर्ने हाम्रो सम्धीहरू साथीहरूलाई चाहिँ कति गाह्रो भइरह होला त अहिले। ट्याक्सी चालकले तनाव भइरहेछ नि त अहिले। टिप गर्छु भन्दा पनि छैन त, अनि के गर्नु त, अब टिपै छैन त के गर्नु। सानो सानो टिप आउँछ, त्यही पनि अब त्यो ट्याक्सी धेरै भएपछि टिप चाहिँ थोरै भएपछि अब कसले उठाउँछ उठाउँछ त्यो थाहै हुन्न, झन् गाह्रो छ नि त। म यस्तो खट्ने मान्छे, अब मेरो हालत खराब भएर अरू के कुरा गर्नु। अनि कति ड्राइभरहरू त झन् ठुल्ठुलो टिप खोजेर बस्नेहरूको झन् हालत के होला, उनीहरू झन् ठुलो खोज्छन्, हामी त सानो ठुलो सबै गर्ने मान्छेलाई त्यस्तो गाह्रो छ पैसा कमाउनलाई। के नि साथी हो, गाह्रो छ।
काम गर्दै जाऊँ 2-4 दिन। अब यस्तै भयो भने अब भाडा उठाउन नसक्ने, आफूलाई दिनभरि काम गर्दा पनि अब 5000 कमाउँदा नि 1 रुपियाँ भएन भने अब 1-2 दिन त सहिहाल्छ, केही छैन, गोजीबाट हालिन्छ। अस्ति पनि हालियो 1000 रुपियाँ, केही छैन। तर 2-4 दिन लगातारै गोजीबाट हाल्न पर्ने अवस्था, कमाइ नआउने भयो भने त अब जागिर सागिर छोडिन्छ, घरतिर बसिन्छ बरु, त्यही हो होइन। के अब के फोकटा काम गर्नु त, अब यो 12 घन्टा ननस्टप काम गर्नु परेछ, खट्नु परेछ, ड्युटीमा भए पनि नभए पनि 12 घन्टा काम गर्दा पनि 12 रुपियाँ नभएपछि किन काम गर्नु, बरु घरमा सुतेर बस्ने होइन। खाजा साजा खाइयो। खाजा खाने बित्तिकै एयरपोर्टको 500 टिप लाग्यो यहाँ रायमाझी मार्ग सोर्खुटीभित्रबाट। म चाहिँ ठ्याक्कै अहिले सोर्खुटीमा छु। अब एयरपोर्टतिर जाँदैछु है, विदेशी रहेछ, आउँदैछु भनेर मेसेज गरेको छु, लिएर सिधै एयरपोर्ट। अब एयरपोर्टबाट कता पुगिन्छ कन्टिन्यू अझै हेर्दै गर्नुहोस्। इस जाम यस्तो छ आज, अब 3 बजे अफिस छुट्टी हुन्छ, जामै जाम हुने बेला भयो। नेपालको बाटो यस्तो छ हेर्नु न, यता गाडी राखिदिएको छ, बाइक हेर्नु, बाइक फेरि यसरी आउँछ। अब कोही उल्टो उल्टो पार्किङ गरेर राखिरहेको छ, पानी गाडी पानी झर्नलाई, ठेला गाडी आइरहेछ, बाइकहरू जता पायो त्यता छिर्दिहाल्ने हो, उसको बाइक छिरै हुन्छ, मरोस् बाँचोस् ठोकिएलाई मतलब छैन। अनि अरूलाई आएर हान्छ, उसलाई आएर हान्यो भने चाहिँ अनि उर्लेर कुस्ती खेल्न आउँछ, के गर्ने अब, यस्तै छ भाँड भैलो। ल सर्कुटीबाट भित्र छिरेँ, अब यहाँ अगाडितिर छ, लिएर कुदाइहाल्नु पऱ्यो एयरपोर्टतिर। दह्रो भिड छ त आज एयरपोर्टमा, दिउँसो आएर मान्छे विदेश जाने मान्छे कति कति टिप लिएर टक्क आइपुग्यो एयरपोर्ट। एयरपोर्टको बेहाल छ, मान्छे टेक्ने ठाउँ छैन, पाइलो टेक्ने ठाउँ छैन, कति भिड हो यार है। ल अब यता टिप गर्न पाइँदैन, यहाँ बस्न पाइँदैन, माथि जानु पऱ्यो। डोमेस्टिक एक चक्कर मारौँ है, कति हो कति जाऊ नेपाली जा बाहिर जाने मान्छे, हुन त पुर्याउन आउने मान्छे पनि थुप्रै हुन्छ है, त्यही भएर धेरै देखिन चाहिँ तपाईँ जाने मान्छेहरू कम्ती छैन है, थुप्रो छ, हजारौँ, कति कति अब पुरै साथी छैन। ल अब कताको टिप लाग्छ, एउटा टिप एक्सेप्ट गरौँ अनि भागिहालौँ। ठ्याक्कै 4 बजेर 2 मिनट गयो, पार्किङ व्यवस्था छैन, के गर्ने, यसो सर र राउन्डिङ हान्नुपर्छ। केटाहरू यसरी बसिरहेको छु, पठाओ इनड्राइभ याङ्गो ट्याङ्गो के के हो के के हो। डोमेस्टिक एक चक्कर हान्नु पऱ्यो, त्यहाँ 6 मिनट बस्नु पऱ्यो। अब 6 मिनटभन्दा बढी बस्यो भने अब पैसा ठडाइहाल्छ हेर्नुहोस्। अब पैसा दिने कुरो हुँदैन, बरु 3 राउन्ड हान्ने हो होइन, आउँदै चिट लिएर जाँदै गर्ने हो। हिजो त 3 चोटि घुम्यो, 3 चोटिसम्म चिट लियो। बिहान आएको थिएँ, अघि बिहान पनि आएको थिएँ, 2 चोटि लिएँ। मान्छेलाई रहर पनि हुने कि है, अब कहिले नआउने मान्छेले एयरपोर्ट कस्तो होला के होला भन्ने हुने, अनि एकजनालाई पुऱ्याउन 10जना आइदिने, अब के गर्ने। ल डोमेस्टिक पुग्न लाग्यो, एउटा राम्रो टिप एउटा खोजौँ, कताबाट टिप लाग्छ है। हाम्रो एकजना सरले हजुरको भिडियो राम्रो छ, हल्लिँदैन, अरूको भिडियो हेर्दा त आँखै दुख्ने टाउकै दुख्ने भन्नुहुन्थ्यो। अब आइफोन 12 प्रो म्याक्सबाट चाहिँ रेकर्ड गर्ने गरेको छु र यसको स्टेबलाइजेसन चाहिँ एकदम राम्रो हुन्छ कि, त्यही भएर हो भिडियो हल्ले पनि त्यति हल्ले देखिँदैन क्या, त्यही भएर हो है सर। तपाईँहरूलाई जति सक्दो मिहिनेत गरेर चाहिँ ल्याइरहेको छु भिडियो, त्यही भएर भिडियो हेरेपछि लाइक कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला है। डोमेस्टिक आइपुग्यो, ओहो पार्किङ फुल हेर, आमामामा पार्किङ दुईतिरै फुल छ फुल, अब कहाँ बस्ने त, अब तनाव फेरि, अब यसो मिलाएर बस्नु भनेको पार्किङ छैन तै के काम लाएर। साथी हो टिप लागेको छ 500 रुपियाँ जतिको एयरपोर्टबाट चाहिँ बिजीमल बालाजु बस पार्क तल इन्टरनेसनलको पार्किङमा छ अरे है, तल जाँदैछु, एक चक्कर घुमेर जानुपर्छ, के गर्ने। उ त्यहाँ अगाडिबाट छोटो बाटो छ तर ट्याक्सीहरूलाई चाहिँ जान दिँदैन क्या, एयरपोर्टको गाडीहरू उनीहरूकै भिआइपीहरूलाई मात्रै जान दिन्छ, हामीहरू जस्ताहरूलाई काम गरेर खाने मान्छेहरूलाई एलाउ छैन। यस्तै हो नेपाल, आफ्नै देशमा हेपाइ सहनु पर्ने, अब जान पाउने ठाउँमा नपाउने गाह्रो छ, के गर्नु सहनै पर्यो।
आफ्नै देशमा त यस्तो दुःख दिन्छ, हेप्छन् होइन, सहनुपर्छ। अर्का देशमा गएपछि झन् त्यस्तै हो, के गर्नु अब, जे छ जस्तो छ त्यस्तै भोग्नै पऱ्यो साथी हो, के गर्ने। ल बाहिर निक्लेँ, बाहिर निक्लिएर मेन रोडबाट भित्र छिर्नुपर्छ। यहाँ तल छ नि त इन्टरनेसनलको पार्किङ, त्यहाँ छ अरे। यतातिर सिधै बस पार्कतिर जाँदैछु। अहिले पनि त्यतैबाट आएको, मेबी भन्ने त्यो सोरोटीभित्रबाट फेरि त्यतैकै टिप लगायो। अल्छी गर्नु हुँदैन, टिप लगाउन गर्नुपर्छ, फेरि पैसा कमाउन सकिँदैन, त्यही भाउ खोजेर नि भएन, के गर्नु। ल साथै मेरो गाडी चाहिँ यता छ, हेर खोला, विष्णुमती खोला, यति फोहोर छ कि यति फोहोर, सधैँ कालो पानी, पानी पऱ्यो भने चाहिँ यसो पानी बग्छ, नत्र भने यही पानी पनि बग्दैन, त्यहाँ मुतेको र लेदो मात्र बग्ने हो। के गर्ने, यस्तो फोहोर छ। अब केपी ओलीले खै पानी जहाज कुदाउँछु भन्थ्यो यतातिर, खै कहिले कुदाउने हो कुनि है, जनताले आश गरेर बस्या होलान्, जनताहरू पनि त्यस्तै छन् फेरि, के गर्ने। ल यसो पिसाब फेर्नलाई रोकेको, बालाजुको यहाँ पुल छेउमा चाहिँ एउटा टोयलेट छ, त्यही भएर रोकेको। अब एउटा टिप खोजेर हिँडिहाल्नुपर्छ। अहिले ठमेलतिर छु, छाया सेन्टर ठ्याक्कै, अनि ठमेलतिरै छु। अनि यताबाट फेरि अर्को टिप लागेको छ किर्तिपुरतिर है, के बोर्डिङ स्कुल भन्ने ठाउँतिर अब जाँदैछु है। यहाँ अफलाइन फेरि एउटा टिप भेटिरहेको थियो, कहाँ अनलाइन हिँड्छ मान्छे कता चाइनिजहरू रहेछ, लिएर जानु पऱ्यो है। किर्तिपुरबाट कता टिप लागिन्छ थाहा छैन, जाउँ पहिला लिएर। पानी पर्ला पर्ला जस्तो छ, दिनभरि बेसरी घामले पोल्नु पोलिहाल्यो, अहिले बेलुका अब त्यही हो, फेरि बेसरी पानी पर्छ। यो चाहिँ ज्याठा भन्ने ठाउँ हो, तर यसलाई चाहिँ अमृत मार्ग भनिन्छ। ठमेलको यो ज्याठा लाइन पुरा चाइनिजले खाएको छ है, चाइनिज होटल रेस्टुरेन्ट सब चाइनाले खाइसक्यो। मेरो मान्छे पनि अगाडि चाहिँ लिएर जानु पऱ्यो, म्याप हेरेर बसिरह होला कहाँ आइपुग्यो भने गाडी। ल फाइनल्ली साथीहरू, अहिले चाहिँ बेलुकाको ठ्याक्कै 9 बज्नलाई 2 मिनट बाँकी छ। म चाहिँ अहिले घर जाँदैछु। गाडी आज कति गुड्यो थाहा छ साथीहरू? आमा हेर्नुहोस्, 131.6 गुड्यो, 27-26% आयो ब्याट्री। यति गाडी गुडेर कति कमाउनु पर्छ थाहा छ? 7500 7000 कमाउनु पर्छ कम्तीमा नि। यति गाडी गुडाएर कमाउनु पर्ने त्यति हो खासमा, तर मैले कति कमाएँ थाहा छ? बल्ल बल्ल 5600 मरेर, त्यही पनि मरेर। यति नमजा लागिरहेको छ कुरा छोडिदिउँ। किर्तिपुरबाट भक्तपुर बोडे गएको 650 जम्मा, त्यहाँबाट 400 रुपियाँ बौद्ध बोडेबाट। अनि फेरि त्यही मान्छेहरू अनि डल्लो के अरे ठमेल आयो 400 रुपियाँ, त्यही मान्छे फेरि यहाँ भनपाउले आयो 300 रुपियाँ ठमेलबाट। त्यो टिपले अलिकति गऱ्यो, नत्र भने यस्तो पाराले हुँदैन केटा हो, मरिनु भयो। मजदुरहरू नराम्रो छ, मर्ने भयो मर्ने भयो, के गर्नु। म मात्र होइन, अरू साथीहरूले नि यति सस्तो टिपहरू उठाइरहनु भएको छ कि बाध्यता के नगरौँ भने भाडा उठाउन सकिँदैन, आफूलाई नै हुँदैन। बिहान 10 बजे निक्लिसकेको थिएँ, ठ्याक्कै 11 घन्टा ड्युटी हाने मैले आज। आज मैले 11 घन्टा ड्युटी गरेर जम्मा मेरो हातमा पर्ने भयो 1200 1300 रुपियाँ, धेरैमा त्यही पनि। यस्ता जाब यार, कमसेकम यार रेट नघटाइदिए भए मैले आज 6500 कमाउँथेँ कि, केही नभए पनि 6500 चाहिँ कमाउँथ्यो। भाडाको रेट नघटाइदिए भए। सस्तो हेर्नुहोस्, नगरी भएको छैन बाध्यता, भाडा मात्र उठाएर त भएन। अब 5000कोमा त आफूले रुपियाँ हुनेवाला छैन, अनि के गर्नु, साह्रै गाह्रो भयो। यस्तो ताल भयो भने काम गर्न सकिँदैन केटा हो। एक दिन त गोजीबाट हालिदिइहाल्यो, झन्डै आज पनि गाह्रो गाह्रो परिरहेको थियो। अब कुदे अनुसार चाहिँ होइन, अब मरिमरि कुदिरहेको छ, टिप गरिरहेको हुन्छ है, ल आज मैले पैसा कमाइरहेको जस्तो लाग्छ क्या। अस्ति अस्तिको हिसाबले, योभन्दा अगाडिको अर्को महिना अगाडि महिनाको हिसाबले त अनि मैले 7000 कमाउँथेँ यो तालले त, त्यति राम्रो राम्रो टिप लागिरहन्थ्यो कि, के गर्नु, खतमै भयो अहिले त।
सोचेको थिएँ 6000 जति त कमायो होला नि त, के गर्नु यस्तै हो भन्ठान यत्रो कमाउनु 55-56 सय बल्ल बल्ल मरेर कम त गाह्रो भएको नि फेरि यहाँ यति दौडेको छैन, हिँडे हिँडै छु फेरि ती लगाइरहेको छ, हिँडेको छु। अब के गर्नै पऱ्यो भनेर गऱ्यो। यसो हेर्दा हेर्दा जम्मा इन्ड्राइभरलाई तिरेर 32-33 सय पो छ अनलाइनमा, अरू अफलाइन। अनि अरू बेला अझ 6000 65 7000 हुन्थ्यो इन्ड्राइभरमै, अहिले छैन, बल्ल बल्ल 3200 बाँचेको रहेछ इन्ड्राइभरमा एपमा, अनि अरू अफलाइन कमाइयो। त्यही हो, के गर्नु यस्तै हो। आजभोलि अब आफ्नो गाडी हुनेहरूलाई चाहिँ ठिक ठिकै छ, अर्का गाडी चलाउनलाई चाहिँ अब एकदम गाह्रो छ, एकदम गाह्रो भन्दा नि एकदम गाह्रो। अति त गर्नु तर अति नगर्नु भन्छन्, अति नै गऱ्यो कि हामीलाई चाहिँ भाडा घटाएर। हाम्रो नेपालमा चाहिँ ट्याक्सी चालकहरू कहिले उभो नलाउने कारण यही हो कि अब सधैँ एक नास कमाइदिँदैन होला, दिनमा चाहिँ 4-4 हजारै कमाउनु पर्छ भन्ने छैन, 1500 2000 1500 2000 मात्र म्याक्सिमम् त्यति मात्र भइदिए पनि त अब राम्रै हुन्थ्यो नि होइन। कहिले झ्याम्मै हुन्छ, कहिले ताल, कहिले रित्ते, कहिले गोजीबाट। त्यही माथि अब नेपालमा अब खर्च महँगो महँगी छ, यस्तै हो, खर्च भइरहन्छ, पैसा बचाउन गाह्रो भइरहन्छ, त्यही हो। के गर्नु, केटाहरूले विदेशतिर आउनु विदेशतिर आउनु भन्छ, यस्तै ताल पनि कुन दिन भागिदिन्छु म पनि। के गर्नु त अब 11-12 घन्टा काम गरेर नि हजार रुपियाँ नभएपछि त के मजा भयो त, काम गरेको दुःख गरेको। अहिले म भिडियो गर्दै बनाउँदै बोल्दै आउँदै आउँदै गर्दाखेरि अहिले बाफल कलङ्की आइपुग्यो, लगेर गाडी राखिदिनु पऱ्यो। अब मिहिनेत मरिमरि गरिहालेँ, अब पैसा पनि त्यही हो, 1200-1300 भन्दा भएन। साह्रै नमजा लागिरहेको छ आफूले त्यस्तो दुःख गरेको, यति मिहिनेत गरे अनुसार चाहिँ केही नभनी 2000देखि 2500 बिचमा चाहिँ हुनुपर्थ्यो कि कम्तीमा नि, त्यो हिसाबले काम गरेछ, मिहिनेत चाहिँ त्यतिको छ कि, तर मिहिनेत गरे अनुसारको फल पाइएन, नरमाइलो लागिरहेछ। के गर्ने यस्तै हो अब है। अब भोलि शनिबार, अब भोलि पनि त्यही हो कि अब मान्छे अब बिदा छ, अफिस बिदा भइहाल्छ, घुम्न निक्ल्यो भने अब टिप राम्रो हुन्छ, नत्र भने उयो शिवफलित भने जस्तै हो। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ सम्झीहरूलाई, सबैजनालाई धन्यवाद। ठ्याक्कै अहिले कलङ्की पुग्न लाग्यो, सेउचटार पुग्यो। आजको भ्लग कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि ट्याक्सी चालक साथीहरूले धेरैले हेर्नुहुन्छ भ्लग, तपाईँहरूले कति कमाइरहनु भएको छ, के छ अवस्था, यसो कमेन्ट गर्नुहोस्, जिज्ञासा राख्नुहोस् है। सबैजनाले जिज्ञासा राख्ने ठाउँ पनि हो यहाँ आएर, त्यसको आवाज उठाउने काम बिस्तारै गरौँला, सबै मिलेर अघि बढाउँला। त्यही हो, अब कोही बोल्दैनन् भने त के गर्नु त, मेरो पनि के लानु छ र, म मात्र पीडित होइन, सबैजना पीडित हो। अब खतम पारिहाल्यो हेर्नुहोस्, के गर्नु। 15 किलोमिटर 16 किलोमिटर गएको भाडा पनि जम्मा 600 रुपियाँ, त्यहाँ ठमेलबाट एयरपोर्ट गएको पनि 300 रुपियाँ, 350 देखाउँछ, त्यस्तो नै हुन्छ त। ल साथीहरू, यति भन्दै भ्लगलाई मैले यहीँ ठ्याक्कै कलङ्की चोकमै इन्ड गरेँ। अब गाडी साडी राखिदिन्छु अनि घरतिर जानु पऱ्यो। नाइट बस चलाउन बोलाइरहेको थियो अङ्कलले, बोलाउनु चाहिँ बर्खा बेलामा पहिरो लडिरहन्छ, पहिरो गइरहन्छ, के जानु त्यतातिर भनेर मात्र हो, नत्र नाइट बसमा छ मलाई गएदेखि लाइसेन्स भए मान्छे हो होइन, पहिला 2 वर्षपछि बस चलाएको मान्छे पनि हो, मलाई टेन्सन छैन, एक्सपिरियन्सै हो, नभए गइदिन्थ्यो कुन दिन ताल पऱ्यो भने। त्यही हो, जता पैसा छ त्यता जानु त हो नि होइन र। अब त्यो घाटा लाएर बस्ने कुरो भएन, सहेर बस्ने कुरो भएन, पैसा कमाउनु पऱ्यो काम गरेर होइन, जता दाम उतै काम। ल ठ्याक्कै कलङ्की चोक आइपुग्यो, मैले यहीँ भ्लगलाई इन्ड गरेँ।